यति बेला सयपत्री र मखमली फूलले तिहारको स्वागत गरिसकेको छ। घर आँगनमा ढकमक्क फुलेको सयपत्री र मखमली फूलले तिहारको रौनक पनि छाउन थालेको छ। पछिल्ला वर्षमा नेपालमा फूलको कारोबार पनि बढेको छ। प्रत्येक वर्ष 10 देखि 15% फूलका उपभोक्तामा वृद्धि भएको छ भने वर्षेनी कारोबार रकममा पनि उत्साहजनक वृद्धि भएको छ। अघिल्लो वर्ष नेपालमा 1 अर्ब 86 करोड 71 लाखका फूल बिक्री भएको थियो। यसमध्ये भारतीय बजारबाट 11 करोडको माला आयात भएको थियो। वार्षिक फूलको कारोबार आर्थिक वर्ष 70-71मा 1 अर्ब 27 करोड 77 लाख, 71-72मा 1 अर्ब 34 करोड 13 लाख, 72-73मा 1 अर्ब 51 करोड 39 लाख, 73-74मा 1 अर्ब 71 करोड 29 लाख, 74-75मा 1 अर्ब 86 करोड 71 लाख।
गत वर्ष चाहिँ नि हामीले 17 लाख माला जुन फुलको मालाकै कुरा गर्दाखेरि 17 लाख मालाको चाहिँ नि आन्तरिक कारोबार भएको थियो। त्यसमा चाहिँ नि यस वर्ष चाहिँ हाम्रो 22 लाख मालाको कारोबार हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसमा चाहिँ नि 15 लाख सयपत्रीको माला हुनेछ र चाहिँ तपाईँको 7 लाख चाहिँ नि मखमली र गोदावरीका मालाहरू हुनेछ भन्ने हामीले चाहिँ अनुमान गरेका छौँ।
नेपालमा दैनिक सरदर 17 देखि 20 हजार माला खपत हुने गरेको तथ्याङ्क फ्लोरिकल्चर एसोसिएसनसँग छ। गत वर्षको तिहारमा 17 लाख मालाको माग भए पनि यस वर्ष 22 लाख मालाको माग छ। यसमध्ये 15 लाख सयपत्री र 7 लाख मखमली र गोदावरीका माला रहेका छन्। नेपालबाट हुने फूलको निर्यात आर्थिक वर्ष 70-71मा 84 लाख, 71-72मा 25 लाख, 72-73मा 1 करोड 50 लाख, 73-74मा 3 करोड, 74-75मा 2 करोड 50 लाख।
गत वर्ष हामीले गत आर्थिक वर्षमा 1 अर्ब 86 करोडको चाहिँ नि यो हामीले चाहिँ कारोबार पुष्पजन्य वस्तुहरूको कारोबार गरेका छौँ। त्योभन्दा अघिल्लो वर्ष हाम्रो 1 अर्ब 71 करोडको थियो। त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ हाम्रो आयात के अरे यो जुन खालको जुन उत्पादन छ, उत्पादन पनि वृद्धि भइरहेको छ र बजार पनि वृद्धि भइरहेको छ।
आन्तरिक उत्पादनले फूलको माग पूरा गर्न सकिने भए पनि उपभोक्ताको रोजाइका कारण भारतीय उत्पादन समेत नेपालमा भित्रिने गरेका छन्। करिब 155 हेक्टेयरमा व्यावसायिक पुष्प खेती भएको छ। पुष्प व्यवसायमा 43,500 भन्दा बढी प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा संलग्न रहेको तथ्याङ्क छ। क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।